नमस्कार प्रिय भाइबहिनीहरू, हामी नेपालीकक्षा युट्युब च्यानलमा विभिन्न किसिमका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसै अन्तर्गत तपाईहरूलाई आज म कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा समावेश भएको पाठ 7 कालजित र अजङ्गको राक्षसको कथाका बारेमा केही जानकारी गराउन र तपाईहरूले समीक्षात्मक उत्तर लेख्दा भोग्नु परेका समस्यालाई समाधान गर्नका लागि यहाँ उपस्थित भएको छु। कालजित र अजङ्गको राक्षसको कथाको शीर्षकबाटै कुन विधा हो भन्ने कुरा प्रष्ट छ र यो विधामा देखा परेको कथा अरू कथा जस्तो नभई यो अलि फरक किसिमको कथा छ र नेपाली साहित्यमा विभिन्न विधाहरू अन्तर्गत कथामा पनि विभिन्न किसिमका क्षेत्रहरू छन्, कथाका पनि विभिन्न किसिमका प्रकारहरू छन्। मनोवैज्ञानिक कथा, ऐतिहासिक कथा, सामाजिक कथा, लोककथा अथवा दन्त्य कथा, यी कथाका प्रकारहरू हुन्। आज म तपाईहरूलाई यो पाठमा वर्णन भएको कालजित र अजङ्गको राक्षसको कथा अर्थात् लोककथा लिएर उपस्थित भएको छु। नेपाली कक्षामा तपाईहरूलाई हार्दिक स्वागत गर्दै अब म विषयवस्तुभित्र प्रवेश गर्दैछु। सबभन्दा पहिला लोककथा भनेको के हो अथवा दन्त्यकथा भनेको के हो भन्ने कुराको जिज्ञासा समाधान गरौँ। लोक भनेको समाज हो र हाम्रो लोकजीवन अथवा हाम्रो समाजका मानिसहरूले कथ्य भाषामा बोलीचालीका रूपमा प्रयोग गर्दै गर्दै बचाएको, प्रयोग गर्दै गर्दै आएको कथालाई हामी लोककथा भन्छौँ। त्यस्तै लोकसँग सम्बन्धित गीत पनि जोडिन्छ। गीत पनि मानिसले आफै सिर्जना गरेर लिखित रूपमा नभइकन अलिखित रूपमै एउटा मानिसबाट अर्को मानिसमा सर्दै सर्दै अहिलेसम्म बाँचेको गीतलाई हामी लोकगीत भन्छौँ र यसै अन्तर्गत हामीले यहाँ लोककथाको चर्चा गर्नुपर्ने हुन्छ। त्यसैले नेपाली बृहत शब्दकोशमा लोककथालाई यसरी वर्णन गरिएको छ: परम्परादेखि लोकजीवनमा मौखिक रूपले चलिआएको कथा अथवा दन्त्यकथा भनेर उल्लेख गरिएको छ, चर्चा गरिएको छ। त्यसैले तपाईहरूले के बुझ्नु पर्यो भन्दा मानिसले स्वतस्फूर्त रूपमा आफूले सुन्दै आएको, सिक्दै आएको, आफ्ना अग्रजबाट थाहा पाउँदै आएको कुरालाई जीवन्त रूपमा बचाइराखिएको कथा लोककथा हो भनेर बुझ्न सकिन्छ। त्यसैले अब यस्ता लोककथाहरूमा विभिन्न किसिमका उद्देश्यहरू रहेका हुन्छन्। लोककथाले पनि मानिसलाई समाजको चित्रण गर्छ, लोककथाले मानिसलाई नैतिक सन्देश दिन्छ, लोककथाले केही न केही हामीलाई समाजमा सन्देश व्यक्त गरेको हुन्छ, राम्रो काममा लाग्ने प्रेरणा दिएको हुन्छ अथवा विगतका बारेमा पनि, इतिहासकै बारेमा पनि त्यसले वर्णन गरेको हुन सक्छ। अब यो लोककथाले पनि, यो कालजित र अजङ्गको राक्षसको कथा लोककथाले पनि हामीलाई केही न केही सन्देश दिएकै छ, हामी अहिले बुँदाबाट बुझ्नेछौँ। र लोककथाहरू चाहिँ कस्ता हुन्छन् भन्दाखेरि मूलतः विश्वास गर्न नसकिने खालका पनि हुन्छन् र विश्वासिला पनि हुन्छन्। कतिपय कुराहरू काल्पनिक पनि हुन्छन्, कतिपय यथार्थ जीवनसँग सम्बन्धित पनि हुन्छन्। त्यसैले लोककथा भन्ने बित्तिकै हामी जीव जनावरहरू गफगाफ गरेको, रुख बिरुवाहरू हिँडडुल गरेको, चराचुरुङ्गीहरूले कुराकानी गरेको कुरालाई पनि यो लोककथामा भेट्न सक्छौँ। तर यस्ता कथाहरूले जतिसुकै काल्पनिक भए पनि मानव जीवनको यथार्थसँग जोडिएर केही न केही सन्देश व्यक्त गरेकै हुन्छन्। यसै अन्तर्गत कालजित र अजङ्गको राक्षसको कथा कक्षा 9 को पाठ 7 मा समावेश भएको एक उत्कृष्ट लोककथा हो। यस कथामा पनि कस्ता किसिमका विषयवस्तुसँग कस्तो किसिमको सन्देश जोडिएको छ भन्ने कुरालाई हामी कथाकै माध्यमबाट चर्चा गर्दैछौँ।
सबभन्दा पहिला कथाको समीक्षा गर्दा तपाईहरुले मूलतः तीनवटा अनुच्छेद बनाउन जरुरी छ। अब पहिलो, दोस्रो, तेस्रो अनुच्छेदमा के लेख्ने, कसरी लेख्ने भन्ने कुराले तपाईहरुलाई अप्ठ्यारो पारेको छ होला। म यसबारेमा चर्चा गर्दैछु, किनभने कथा त पढेपछि बुझिन्छ, तर लेख्ने शैली थाहा भएन भने समस्या हुन्छ। आउनुस्, तपाईहरुलाई म परीक्षाको सन्दर्भमा परीक्षामा उत्तर लेख्दा कसरी लेख्ने भन्ने सन्दर्भबाट बुँदाका माध्यमबाट यो कथाको समीक्षा सिकाउँदैछु। सबभन्दा पहिला तपाईहरुले पहिलो अनुच्छेद अन्तर्गत यहाँनिर पृष्ठभूमि भागबाट सुरुवात गर्नुपर्ने हुन्छ। नेपाली साहित्यका विविध विधामध्ये कथा पनि एक हुनु भन्नेबाट आफ्नो भनाइ राख्न सुरु गर्नुस् है। सुरुको वाक्य नै यसरी थालनी गरौँ, किनभने यो गरिसकेपछि कुन विधा अन्तर्गतको पाठ हो भनेर बुझ्न पनि सजिलो हुन्छ। कथाका विभिन्न प्रकारमध्ये लोककथाका क्षेत्रमा कलम चलाउने मोतीलाल पराजुली पनि एक हुनु। अब हामीले कथाकारको बारेमा कुरा गर्यौँ। अब यहाँ कथाकार अथवा रचनाकार भन्न पाइँदैन, यहाँ सङ्कलक भन्नुपर्छ। त्यसैले म यहाँ तलतिर आउँदैछु। लोककथाकार, लोकको कथा रचना गर्ने, सिर्जना गर्ने, सङ्कलन गर्ने पराजुलीद्वारा सङ्कलित है, यो सङ्कलन गरिएको सङ्कलित प्रस्तुत कालजित र अजङ्गको राक्षसको कथा एक सन्देशमूलक लोककथा हुनु। तीनवटा बुँदा हामीले पृष्ठभूमिमा राख्यौँ है। अब हामी यो कथाको अलिकति सन्देशतिर प्रवेश गरौँ। यस कथामा सङ्कलकले मानिसले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने है, कथाकारले व्यक्त गरेको कुरा चाहिँ अरूलाई दुःख दिनु नहुने, त्यस पछाडि अरूलाई दुःख दिनु नहुने, गल्ती गर्दा मनमा डर उत्पन्न हुने र बलभन्दा बुद्धिले काम गर्नुपर्ने जस्ता जीवनवादी सन्देश व्यक्त हुनु भनेर हामीले यहाँ यो कथाको सन्देशलाई चारवटा बुँदामा प्रस्तुत गर्यौँ। पहिलो अनुच्छेदमा हामीले चारवटा बुँदा राख्यौँ है। यति कुरा राख्नुभयो भने तपाईहरुको पहिलो अनुच्छेदको आशय बुझिन्छ, किनभने यो माथिको प्रवेश भयो, तलतिर लेखकको नाम, थोरै नाम मात्रै जोडौँ, लेखकको लामो व्याख्या आवश्यक पर्दैन। त्यस पछाडि तलतिर आइसकेपछि कथाको पाठ, पाठको नाम यहाँ उल्लेख गर्यौँ र यो पाठमा व्यक्त भएका कुराहरू, मूल रूपमा यो कथाले व्यक्त गर्ने सन्देश यति नै हो। तर अब हामीले यसलाई क्रमशः कथावस्तुको आधारमा वर्णन गर्नुपर्ने हुन्छ। अब हामी आउँ दोस्रो अनुच्छेदमा। दोस्रो अनुच्छेदको सुरुमा चाहिँ हामी कथावस्तु राख्छौँ, घटनाक्रम। यस कथाका मूल पात्रका रूपमा कालजित, राक्षस तथा गाउँलेहरू देखा पर्नु पहिलो बुँदा है दोस्रो अनुच्छेदको परिचयमा। सुन्दर र रमाइलो ग्रामीण परिवेशमा साधारण जीवन बिताइरहेका ती गाउँलेहरू चाहिँ है, गाउँलेहरूमाथि राक्षसले दुःख दिन थाल्नु, यति कुरालाई हामीले कथावस्तुबाटै तानेको हो। सोझो जीवन बिताइरहेका गाउँलेहरूलाई, सर्वसाधारण गाउँलेहरूलाई राक्षसले दुःख दिन थाल्नु भन्ने कुरा आयो। जङ्गलमा घाँस दाउरा गर्ने तथा खेती किसानी गर्ने सोझा गाउँलेलाई सताउने राक्षसलाई धपाउन कुनै उपाय नभएपछि गाउँलेले राक्षसको शर्त मान्नु। अब गाउँलेलाई यहाँ राक्षसले धाक धम्की देखायो, तिमीहरू सबैलाई म आफ्नो आहारा बनाउँछु भनेपछि अनि तिमी जे भन्छौ हामी त्यो मान्छौँ भनेर राक्षसलाई किसानहरूले आफ्नो सहमति दिएपछि के भयो त भन्दा अब उसले एउटा यस्तो प्रस्ताव ल्यायो, उसले प्रत्येक घरबाट एक मुरी अन्न र एकजना मान्छे आफ्नो आहारा बन्नुपर्ने कुरा पारित गराउनु। प्रत्येक दिन एउटा मान्छे र एक मुरी अन्न राक्षसको आहारा बन्नुपर्ने। अब यस्तो शर्त राक्षसले राखेपछि गाउँलेहरू मान्न तयार भए है। यहाँसम्मको घटना छ। एक दिन, अब यो त शर्त भयो, अब घटना यसरी उकालो लाग्छ। एक दिन दोजियाले, दोजिया भनेको बुझ्नुहुन्छ होला, गर्भवती महिलाले अन्न मात्र राखेर आफू माइत भाग्नु। अब यहाँ शर्त उल्लङ्घन भयो, राक्षसले राखेको शर्तमा मान्छे खान पाएन राक्षसले। के भयो? राक्षस रिसाउनु र गाउँलेलाई सताउनु। अब मैले भनेको शर्त मानेनौ, हेर गाउँलेहरू हो, अब म तिमीहरूलाई दुःख दिन्छु भनेर उसले गाउँघरमा ताण्डव देखाउन थाल्यो। उता के भयो, माइतमा बसेकी महिलाले छोरो पाउनु र उसको नाम कालजित राख्नु है। माइतमा चाहिँ उतातिर यस्तो हुँदैछ, यतातिर गाउँलेहरूलाई उसले सताइराखेको छ। मावलमा बस्दा, मावल भनेको मामाको घरमा, मावलमा बस्दा कालजितलाई कसैले भतुवा भनेको शब्दले पीडा दिनु है, उसलाई पीडा हुन्छ। उसलाई चाहिँ गाउँ उहाँ बस्दाखेरि के भने, भतुवा भने उसको स्वाभिमानमा चोट लाग्यो। म त कसैको भात खाएर अर्काको घरमा बस्ने मान्छे होइन, म त आमाको माइतमा बसेको मान्छे भनेर उसले आफूलाई भतुवा भनेको कुराले ऊ चिन्तित भयो। उसले आमासँग सोधेर आफ्नो घर जाने कुरा गर्नु, उसले सम्पूर्ण कुरा सोध्यो, म किन भतुवा भएँ, मेरा बाबा कता जानुभयो, के गर्नुहुन्छ, हाम्रो घर कहाँ छ, उसले सबै कुरा बतायो। र आमाले पनि यहाँ लामो वर्णन गरेकी छन्, बाबु विदेश गएको कुरा हैन, आफूलाई चाहिँ राक्षसले दुःख दिएको कुरा, आफू भागेर माइतमा आएको कुरा, सबै कुरा आमाले बताउँछिन्। र आमाले अब छोराले नगए नहुने भएपछि आमाले दिएको खाना लिएर ऊ आफ्नो घर जाँदा राक्षस बसेको थाहा पाउनु, आफ्नो घरमा चाहिँ राक्षस बसेको छ भन्ने कुरा गाउँलेहरूले पनि भने, किनभने आमाले उसलाई पेटमा हुँदैखेरि लिएर माइत गइसकेकी थिइन्। त्यसैले आज त्यो घरमा राक्षस बसेको छ, तिमीलाई त्यसले सिद्ध्याउँछ भनेर सबै गाउँलेहरूले उसलाई अत्याए। उसले मामा भनेर बोलाएपछि दुवैजना मिल्न थाल्नु र खाना पनि मिलेर खानु। यहाँ के भयो त भन्दाखेरि त्यो राक्षसलाई उसले यो कालजितले चाहिँ मामाले सम्बोधन गर्यो, मामा तपाईँ ढोका खोल्नुहोस्, म भान्जो आएँ भनेर मामा भान्जाको सम्बन्ध कायम गरेर उसले राक्षससँग नजिकिने काम गर्न थाल्यो भन्ने प्रसङ्ग छ। त्यसदेखि तलतिर काल आएका मान्छेलाई मात्र नखाएर आफूले कर्तव्य पालना नगरेकाले आफू बाहिर जान नसक्ने कुरा राक्षसले कालजितलाई बताउनु। कालजितले सोध्यो नि त, तपाईँ किन यो घर छोडेर जानुहुन्न, तपाईँको घर कहाँ हो मामा भनेर कालजितले सोधेपछि उसले भन्यो, म त काल आएका मान्छेलाई मात्रै खान भनेर पठाइएको हुँ है, तर अहिले मैले जोसुकैलाई मार्न थालेपछि अब म नियम उल्लङ्घन गरेकाले बाहिर जान सक्दिनँ, त्यसैले म यही घरमा बसिरहन्छु भनेर कालजितलाई राक्षसले भन्यो। कालजितले आफ्नो आयुका बारेमा भगवानलाई सोधेर आउन भनेकाले राक्षसले कालजितको आयु 79 वर्षको मात्र रहेको बताउनु। यहाँनिर बिचमा के भयो त भन्दाखेरि, ल मामा म तपाईँलाई एउटा कुरा सोध्छु, तपाईँ भगवान कहाँ गएर मेरो आयु कति वर्षको छ सोधेर आउनुहोस् भनेर कालजितले राक्षसलाई भन्यो। र राक्षसले चाहिँ भगवानसँग डराउँदै डराउँदै गएर भन्यो, ल कालजितको आयु कति छ अरे भन्दा भगवानले चाहिँ 79 वर्षको छ अरे भनेर पठाइदिए। त्यस पछाडि के भयो, यो 79 वर्षबाट मेरो आयु एक वर्ष घटबढ हुन सक्छ कि सक्दैन भनेर कालजितले राक्षसलाई सोधेपछि राक्षसले त्यो आयु एक वर्ष पनि घटबढ हुन नसक्ने भन्ने कुरा भनेको हो भनेर कालजितलाई राक्षसले सुनायो। यो आयु कसै गरेर पनि कसैले घटबढ गर्न नसक्ने कुरा राक्षसले पक्का गरेर कालजितलाई सुनायो। अब यति भइसकेपछि के भयो त भन्दाखेरि कालजितले अब यो राक्षसका हातबाट आफू मरिने रहेनछ, किनभने म अहिले 79 वर्ष पुगेको छैन, मेरो आयु 79 वर्षमा मात्रै आउँछ भन्ने थाहा पाइसकेपछि अब बुद्धिमानी कालजितले के गर्यो त भन्दा कालजितले आफ्नो काल नआएकाले अब राक्षसले आफूलाई मार्न नसक्ने ठानेर राक्षसलाई मार्ने योजना बनायो। बनाउन उसले आगामा तताएर फलामका हात हतियार तयार गर्नु, आगामा अनेक किसिमका हात हतियार तयार गर्यो। अब म पक्का पनि यो गाउँमा सताउने राक्षसलाई मार्छु भनेर योजना बनायो र मौका पारेर राक्षसमाथि प्रहार गर्न थाल्यो। अनि राक्षस मरेपछि सबै गाउँले कालजितसँग खुसी भए। गाउँलेलाई सताएर बसेको राक्षसको अन्त्य भएपछि सम्पूर्ण गाउँलेहरूले कालजितलाई यो त भगवान नै हो भनेर गाउँमा सम्मान गर्दै राखे। यति गर्दाखेरि हाम्रो कथाको समाप्ति भयो। अब हामी दोस्रो अनुच्छेदमै केही बुँदाहरू राखेर यसको सन्देशलाई प्रस्तुत गर्छौँ। यस कथाले आफ्नो कर्तव्य भुल्नु नहुने, कर्तव्यभन्दा बाहिर गएर काम गरेमा सजाय पाइने जुन राक्षसले गरेको छ नि, अनि अल्छी हुनु नहुने, किनभने यो राक्षस अल्छी भयो, बसी बसी खान खोज्यो, सारा गाउँलेलाई दुःख दियो, यो प्रवृत्तिको भएको हुनाले अल्छी हुनु नहुने र गल्ती गरेपछि मनमा डर हुने कुरा व्यक्त गर्नु यो कथामा आएको छ। किनभने भगवानसँग ऊ अगाडि पर्नै सक्दैन, उसले गल्ती गरिसकेको छ। त्यसैले हामीले पनि गल्ती गर्नु नहुने, आफ्नो कर्तव्य भुल्नु नहुने, कर्तव्यभन्दा बाहिर जानु नहुने र गल्ती गरेपछि साना कुरामा पनि डराउनु पर्ने सन्देश यहाँबाट प्राप्त गर्न सक्छौँ। त्यस्तै भाग्यमा लेखिएको कुरा अकाट्य भएकाले जसरी पनि भोग्नै पर्ने, किनभने यो कालले पनि कालजितको हातबाट मर्नुपर्ने लेखेको रहेछ। त्यसकारण भाग्यमा लेखिएको कुरा अकाट्य हुन्छ भन्ने कुरा पनि हामी यस कथाबाट बुझ्न सक्छौँ भने अर्को छ, बलभन्दा बुद्धि अथवा जुक्ति ठुलो हुन्छ। त्यसैले व्यक्ति सानो भएर पनि बुद्धिको महानता उच्च हुने सन्देश व्यक्त हुनु। किनभने कालजितको के अरे राक्षसको अगाडि कालजित त सानो थियो शरीरका हिसाबले, तर बुद्धिका हिसाबले राक्षसभन्दा कालजित धेरै बुद्धिमान थियो। त्यसकारण राक्षसले कालजितको हातबाट मर्नु पर्यो। त्यसकारण बलभन्दा बुद्धि ठुलो हुन्छ भन्ने सन्देश यहाँ व्यक्त भएको छ भने अरूको भलो गर्नेको सधैँ उन्नति हुने, किनभने यहाँ कालजितले अरूलाई चाहिँ सहयोग गर्ने सोच्यो र अन्तिममा पनि उसको उन्नति भयो। त्यसैले अरूलाई दुःख दिनु हुँदैन भन्ने सन्देश दिन्छ भने अर्को छ अहङ्कारी, यो व्यक्तिगत स्वभाव हो, घमण्डी, स्वार्थी र अन्यायी स्वभाव त्याग्नु पर्ने सन्देश। यो कथाले हामीलाई के भन्छ भन्दा अहङ्कारी हुनु हुँदैन, मै खाउँ मै लाउँ भनेर आफू मात्रै ठुलो हुँ भन्ने स्वभाव त्याग्नुपर्छ। घमण्डी हुनु हुँदैन, स्वार्थी हुनु हुँदैन र अन्यायी अरूलाई दुःख दिने स्वभावको हुनु हुँदैन भन्ने कुराको सन्देश पनि यस कथाले व्यक्त गरेको छ भने अन्तिममा लोभ र प्रलोभनमा फस्नु नहुने। यो मामा भनेर सम्बोधन गरिसक्दा कालजितले ल्याएको रोटीमा परेको कारणले गर्दा राक्षसले आफ्नो जीवन समेत बर्बाद पार्नु पर्यो, आफ्नो प्राण त्याग्नु पर्यो। त्यसैले कसैको लोभ र प्रलोभनमा पर्नु हुँदैन, फस्नु हुँदैन। अनि अर्को बुद्धि र विवेकको सही प्रयोग गर्नुपर्छ भन्ने सन्देश चाहिँ यहाँ प्राप्त भएको छ। त्यसैले यो कथा लोककथा भए पनि यसमा नैतिक सन्देश लुकेको छ भन्न सक्छौँ हामी। अब हामी तेस्रो अनुच्छेदमा आउँ। तेस्रो अनुच्छेदमा के छ त भन्दाखेरि अब माथि भनिएका कुराको सारलाई हामी यहाँ राख्दैछौँ है। यसरीबाट भनाइ सुरु गर्नुहोस्। यसरी यस लोककथामा सङ्कलक मोतीलाल पराजुलीले गाउँको यथार्थ घटनालाई देखाउनु। यहाँ यथार्थ घटना आएको छ, किनभने खेती किसानी गर्ने चलन, दाउरा घाँस गर्ने चलन, अनि जङ्गलमा जाने चलन, डरलाग्दो वस्तु देखा पर्दा डराउने चलन है, यो देखा परेको छ। अर्को छ, यस कथाका माध्यमबाट मानिसले गर्नु हुने र गर्नु नहुने जस्ता कामको तुलना गर्नु। कुन कुन काम मैले गर्नुहुन्छ र कुन कुन काम गर्नु हुँदैन त्यो कुराको टुङ्गो लगाएर मात्र व्यवहार गर्नुपर्छ भन्ने सन्देश पनि यहाँ व्यक्त भएको छ। नराम्रा कामलाई त्यागेर राम्रा काम गर्नुपर्ने नैतिक सन्देश व्यक्त हुनु, किनभने राक्षसले गरेका कामहरू सबै नराम्रा थिए, नियम उल्लङ्घन गरेको थियो उसले, ठुलाले भनेको अर्ती उपदेश नियम पालना गरेको थिएन। त्यसैले हामीले नराम्रा कामलाई चाहिँ त्याग्नुपर्छ भन्ने सन्देश यहाँ प्राप्त गर्न सक्यौँ भने अर्को छ, बलभन्दा बुद्धि ठुलो हुने भएकाले घमण्ड, रिस, डाह, ईर्ष्या आदि त्यागेर सत्मार्गमा लाग्नुपर्ने जीवनवादी सन्देश व्यक्त हुनु। सत्मार्ग भनेको बुझ्नुहुन्छ, असल बाटोमा लाग्नुपर्छ भन्ने सन्देश यहाँ व्यक्त भएको छ भने अर्को छ, कालजितको व्यवहारबाट स्वाभिमान र समाजसेवाको भावना सिक्न सकिने कुरा व्यक्त हुनु, किनभने कालजितले राक्षसलाई मारिसकेपछि समाजको ठुलो उद्धार भयो, समाजमा ठुलो उपकार भयो। प्रत्येक दिन राक्षसको हातबाट मरिनुपर्ने र प्रत्येक दिन एक मुरी अन्न बुझाउनु पर्ने बाध्यताबाट जनता मुक्त भए। त्यसैले कालजितको व्यवहार चाहिँ वास्तवमा हाम्रो समाजका लागि साह्रै उपयोगी छ भन्ने यस कथाको अर्को सन्देश हो भने अन्त्यमा हामी के कुरा प्राप्त गर्न सक्छौँ भन्दा हामी सत्यवादी हुनुपर्छ, हामी इमान्दार हुनुपर्छ, कर्तव्यनिष्ठ हुनुपर्छ र स्वाभिमानी व्यवहार पालना गरेर समाज र राष्ट्रको अनुकरणीय, सबैले सिको गर्न लायक व्यक्ति बन्न सकिने सन्देश यहाँ व्यक्त हुनु भनेर लेख्नुभयो भने यी बुँदालाई, अन्तिमको क्रियापदलाई तपाईहरू मिलाउन जानिहाल्नुहुन्छ, यहाँ व्यक्त भएको छ भनेर पूर्ण क्रियापदमा लेख्नुहोला। र यसरी हामी कथाको बुँदालाई समीक्षात्मक उत्तरका लागि तयारी गर्छौँ भने अब यहाँ एउटा प्रश्न छ है। कालजित र अजङ्गको राक्षसको कथा, योसम्म पाठको नाम भयो। लोककथामा सङ्कलक मोतीलाल पराजुलीले के कस्तो सन्देश व्यक्त गर्न खोजेका छन्, कथाका आधारमा समीक्षा गर्नुहोस् भन्यो भने तपाईहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ है त। अब यहाँनेरिबाट तपाईहरू यसको उत्तर लेख्न थाल्दाखेरि माथिका बुँदालाई आधार बनाएर वर्णन गर्दै गर्दै, व्याख्या गर्दै गर्दै भरसक 3 अनुच्छेद बनाउनुहोस्। तपाईहरूले 4 अनुच्छेद पनि बनाउन सक्नुहुन्छ। 4 अनुच्छेद बनाउँदाखेरि कथावस्तु एउटा अनुच्छेद, त्यस पछाडि सन्देश अर्को अनुच्छेद र अन्तिमको निष्कर्ष गरेर 4 अनुच्छेद पनि बनाउन सक्नुहुन्छ। कसै कसैले सोध्नुहुन्छ के समीक्षात्मक प्रश्न 3 अनुच्छेद मात्रै हुन्छ त भनेर सोध्नुहुन्छ, तर 3 अनुच्छेद मात्रै होइन, 4 अनुच्छेद पनि बनाउन सकिन्छ। अनि हामीले यहाँ व्यवस्थापन गर्दाखेरि एउटा अनुच्छेदसँग अर्को अनुच्छेदको घटना वर्णन नमिल्ने भएको हुनाले तीनटा चाहिँ हामी राम्ररी बनाउन सक्छौँ। त्यसैले मेरो धारणा, मेरो विचार, मेरो सल्लाह 3 अनुच्छेदमा गर्नुपर्छ भन्ने लागेको हो। यसरी तपाईहरूले लेख्नुभयो भने तपाईहरू उत्कृष्ट अङ्क प्राप्त गर्न सफल हुनुहुनेछ। हस्त नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरूलाई म नयाँ नयाँ सामग्रीहरू, प्रत्येक पाठका नयाँ नयाँ उत्तर लेख्ने तरिकाहरू सिकाउँदै सिकाउँदै जानेछु। तपाईहरू नेपाली कक्षा युट्युब च्यानललाई निरन्तर अध्ययन गर्दै जानुहोस् र सफलतामा पनि पुग्दै जानुहोस्। हार्दिक शुभकामना भन्दै आजलाई नेपाली कक्षा मैले यहीँ अन्त्य गरेँ। हस्त, फेरि अर्को कक्षामा भेटौँला। नमस्कार, धन्यवाद।